यति बोक्नु, यति बोकेर यति। लो अब हाम्रो गाडीको यात्रा चाहिँ यहीँसम्म। म पढेको स्कुल। गाह्रो छ, गाउँ आउन पनि सजिलो छैन। गर ल साथीलाई, ल त, ल गर ल। आच्ची यस्तो लजाएर त कहाँ हुन्छ त। पहिला फेरि दशैं आयो मासु।
स्वागत
हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
अनि हामी चाहिँ
अनि
भोलि गाउँ जान लागेको, अनि त्यही भएर सामान प्याक चाहिँ भएको छैन, यतिकै त्यो हामीले मिलाएको मात्रै हो।
गाउँ जान लागेको, अनि
अनि आज चाहिँ प्याक गर्ने, भोलि चाहिँ जाने।
अब चाहिँ यो झोलामा प्याक गर्छौँ। मैले चाहिँ सामान चाहिँ सबै रेडी, लुगाहरू चाहिँ सबै पट्याएर राखिसकेको छु। अनि अब यहाँ प्याक गर्ने।
अनि मैले चाहिँ नेल पलिस लगाएको।
अनि हेर्नु, हिजो अस्ति 2-3 दिनदेखि चाहिँ टिकट नपाएर कुर्दा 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 आज 4 दिन कि 5 दिन कति पावर लगाएर ए मान्छे यताउति गरेर बल्ल टिकट पाएको छ। अनि मैले चाहिँ यो भोलि यो लगाएर जाने लुगा चाहिँ यो हो, अनि यो चाहिँ नानीको, यो चाहिँ बाबुको, अनि यो चाहिँ मेरो। यति लुगा चाहिँ अहिले ब्यागमा हाल्ने हो। अनि त्यो सामानहरू सबै हालेर अनि लैजानु पर्ने हुन्छ। अब यसमा चाहिँ पहिला लुगा हाल्नु पर्यो, कसको लुगा हालौँ भन्दाखेरि चाहिँ मेरै लुगाहरू पहिला हाल्नु पर्यो है।
फर्स्टमा मम्मी सानो बच्चाहरूलाई लिएर गर्नुपर्छ अरे,
के जताततै नै हुन्छ।
तर ओस्करको सुरुमा हालिदिन्छु त।
यो चाहिँ मेरो लुगाहरू हालौँ। लुङ्गीहरू लाउँछ नि त गाउँमा त, त्यही भएर।
गति केटो छैन नि होसैमा, ए गति केटो छैन होसैमा।
अनि हामीसँग कोसेली चाहिँ के के छ भने म धेरै बोक्न चाहिँ सक्दिनँ, सक्दा पनि सक्दिनँ, गाउँ घरसम्म गाडी पनि जाँदैन बर्खाको बाटो भएर। अनि त्यही भएर धेरै सामान चाहिँ बोक्दिनँ। त्यही मासुसँग खानलाई चिउरा, अनि त्यसपछि प्राउन, अनि के गर्नु भाँडा धुनुपर्छ है, भाँडा धुने साबुन र यो हालेछु। अनि सबलाई चाहिँ मेरो तर्फबाट चाहिँ कोसेली भनेको यही हर्लिक्स हो। यो हर्लिक्स सबैलाई, मेरो बोजू आमाहरूलाई यहाँ हर्लिक्स यति।
दिन्छ आमा।
अनि यो चाहिँ मेरो बाबुको लागि लिटो। मैले चाहिँ पहिला मामु छोरीको पनि युज गर्थ्यो, अनि अहिले चाहिँ नभ्याएर यही अस्ति भाटभटेनी मैले यही नवम बेबी लिटो।
हो सब यो हामीले अघि मैले अघि देखाएँ नि त हो।
अनि के गर्नु, यो छ मेन, यति बोकेर जानुपर्छ भाइको
यो चाहिँ मामाले लिएर आउनुभएको, अनि यो सब चाहिँ हामी भाटभटेनीमा किन्न गएको, अघि मैले देखाएको होइन।
सामान त हाल्दा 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 यति धेरै हुन्छ। अनि
यो हामी भाटभटेनी किन्न गएको, अनि यो पनि भाटभटेनी किन्न गएको, यो पनि किन्न गएको, अनि यो पनि ओ मलाई,
भयो भयो अब। अनि त्यसपछि यो, अनि त्यसपछि यो मेरो छोरीको होमवर्क गर्नुपर्छ। यहाँ चाहिँ होमवर्कको लागि चाहिँ यो अब यहाँ लेखेर भ्याउँदैन, गाउँमा अलिअलि खेल्दै लेख्नको लागि चाहिँ यो बोकेको छु।
अनि पेन्सिल,
पेन्सिल पनि। अरू त त्यस्तै हो, खासै म धेरै बोक्न असमर्थ छु भनेर के यति बोक्नु, यति बोकेर यति।
अनि एयरबड,
अनि त्यसपछि एयरबडहरू लान्न, ए गाउँमै कोरिदिन्छु सिन्काले, यति बोकेर लान्न। अनि त्यसपछि यहाँ चाहिँ मेरो मेकअप ब्यागमा, मेकअप त होइन के अरे उस स्किन केयरको सामानहरू भन्ने रे के, यिनीहरू छ अलिअलि नानी बाबुको,
मम्मी यो क्याप टोपी
त्यही राखेको थिएँ।
मैले राख्छु।
ओस्कार, ओस्कार, अझ अझ कतिको अवस्था चाहिँ यस्तो छ, खाना नखाने भन्छ। ल जाऊँ, अब चाहिँ हामी भात खान्छौँ। ल आऊ सासे, ओइ।
हामी चाहिँ अब आएको बजार पुग्यौँ। अब गाडी चाहिँ जान लागिरहेको छ, अघि रोकिरहेको थियो भाइ चाहिँ आरामले।
अब चाहिँ हामी सोती बजार आइपुगिसकेको अवस्था। आज चाहिँ इतिहासमै पहिलोचोटि काठमाडौँदेखि गाउँ आउँदाखेरि 12 बजे नै सोती आइपुगेको अवस्था छ है। हामी चाहिँ आहा, यति सुन्दर दसैँ आएको हेर्नु त मौसम। यो चाहिँ हाम्रो बुढी गण्डकी नदी। अब यहाँदेखि माथि चाहिँ मान्बु है, यता भिरकुना, यता मान्बु। लो अब हाम्रो गाडीको यात्रा चाहिँ यहीँसम्म ल्याइदिन्छ होला भनेर नि त। अनि अब यहाँदेखि चाहिँ उहाँ माथि परसम्म हिँडेर जानुपर्छ। के गर्नु, यस्तै छ। अब बोक्नु ल, खाम खाम, त्यो ब्रेडहरू जे जे हुन्छ त्यही त्यही। ल यो चाहिँ म 6 देखि 10 सम्म पढेको स्कुल है। भूकम्पपछि यस्तो भएको हो। खै यहाँभित्रबाट देखाऊँ, म पढेको स्कुल। वाह, गार्डनिङहरू पनि राम्रो बनाएको रहेछ। यस्तो छ। ओस्कर यता हेर्देऊ यी। हामी आमा छोराको अवस्था चाहिँ यस्तो छ। गाह्रो छ, गाउँ आउन पनि सजिलो छैन। मेरो छोरालाई पनि थकाइ लाग्छ हो। र यो अनि त्यसपछि यो चाहिँ पारी लापु वारी मान्बु, यस्तो छ अवस्था। हामी चाहिँ एकछिन बसेर ल न त, अनि पानी भर्नु जाऊ है। यहाँ छ कि यो ब्यागमा चेन खोलिदियो दिइसक्यो। यो रमको बोतलमा पानी पनि हामीले यस्तोमा खान्छौँ साथीहरू। गाडीमा भए 5 मिनट लाग्ने बाटोलाई हामीलाई चाहिँ 2 घन्टा लाग्यो स्कुलदेखि यहाँ आउन है छोरो। दसैँको लागि धान सुकाएर यहाँ जता कतै दसैँ त गाउँमा पो लाग्छ त हौ। ओइ मान्छे लड्यो कि भनेको त ब्याग रहेछ। ल ती लुची टेप्छिम नाबाट लुची दिङ थिएँ त्यहाँ मयाङ पि मया दिम वा तिम तिम जाडी निन्ज। मेरो यस्तो स्ट्रङ छोरी आफै हिँडेको हिँडे। हजुर आफै हिँडेको हिँडे हिँडेको हिँडे है सासी त है। ओस्कर तिमी पनि कहिले हिँड्छ? कहिले हिँड्छ आफै भन त।
भोलि पर्सि
स्वस्तिक मामाले पनि बल्ल दसैँ किर भनेको यही हो।
मम्मी।
हाम्रो गाउँको मुख्य आकर्षक एउटा राम्रो ठाउँ भनेको यो पनि हो है, यो डन्डेर खोलाको पुल। तल चाहिँ मोटर पुल बन्न लागेको थियो, तर अस्ति बर्खाको भेलले बगाएर अलिकति यो काम बाँकी नै छ। ए रोड पनि बनाइसके रहेछ त सबै। ए गाडी त आउँछ कि के हो आज? गोर्खाको गाडी त यहीँदेखि नै। वाह, ये हे हमारा गाउँ भने जस्तै। आमामामा, रातो पिरो भएर भए पनि आइपुग्यो है गाउँ चाहिँ। यस्तो खोलाहरू छ ट्याक्क। स्वस्तिक मामा जुत्ता त डुबे, जाऊ उता जाऊ, ऊ आफैलाई खान देऊ ल, कसरी खाँदो रहेछ खै। ल खाऊ, हात थापेर खाऊ ल,
हात थापेर खाऊ रे।
त्यो ऊ त्यो छेउमा राखेर खाऊ, खाऊ ल, खाऊ के, त्यो छेउमा राख न अनि खाऊ। गाउँको चिसो पानी
तर यो 3 दिन राख्नु
मिठो छ। यहाँ चाहिँ खोला पुल पनि छैन, तर मेरो छोरीले हिँडिदिन्छ नि खतरा, मामाले बोक्नुहुन्छ। तल आँखा हेरेर त हिँड। ल जा, ल सम्राट। ए आमा छोरा त यसरी हो, झ्याम झ्याम हिँडिने अब। ल मलाई जुकाले टोकेर हिँड्यो, जुकाले जुकाले। ऊ यहीँ खुट्टामा जुका। ल जा। सासीको त साथी ल हग गर ल, ल ख्वातको ल नि, ल ल त ल हग गर ल, ल सासीले पहिला हग गर ल साथीलाई, ल त ल हग गर ल। आच्ची यस्तो लजाएर त कहाँ हुन्छ त। ल हग गर ल, ल जाम हिँड ल। यो चाहिँ हाम्रो टोल सुरु भयो अब यहाँदेखि चाहिँ। खै जाने यहाँ फुपू हुनुहुन्न, कहाँ जानुभयो? हुनुहुन्न। अनि अरे नभए अर्पण समर्पण नै छैन त। अर्पण समर्पण छैन हो यो टोलमा त, कोही छैन त। कोही छैन, कोही छैन। ओस्करको गीत हजुर चाहिँ हो। मेरो घर आइपुग्यो। मेरो त यस्तो रमाइलो छ, घर माइती एकै ठाउँमा, घर माइती। हो ल दिमिम चिटिक्क त नभए। आमामामामा लो सुन्तला हेर्नु साथीहरू, सुन्तला, सुन्तला। लो हेर्नु त साथीहरू, यहाँ उहाँ चाहिँ किन्नुपर्छ। यहाँ चाहिँ थुन्सेभरि प्याज घरमा। अझ यहाँ पनि रहेछ प्याज। कोइला फेरि दशैं आयो, मादल दशैं आइसक्यो। यहाँ चाहिँ अब मैले सुकुटी बनाउनु लगाएको। घर आइपुगेर पनि सबै काम ठाकठुक गरिसकेर पनि अब यहाँ खाना बनाउनु लाग्यो। अनि बाबु चाहिँ सुतिरहेछ, थकाइ लागेर होला। नानी त अब आउनु बित्तिकै कता कता डुल्यो, कता कता डुल्यो, घरमै बास छैन उसको।